मौरी भुल्यो रासैमा म त भुल्यो माया जालैमा। यो गीत अहिले रिता थापासँग गरेको छु। पहिले पुरानो गीत हो, यसलाई फेरि रिमा।
ए
तर यो गाउने बेला मैले सक्दै सकिनँ स्टुडियोमा।
किन होला?
दिनभरि त्यो गाउँ छरिएर बसेको एकै ठाउँ भए पनि दिन दिउँसो भेट हुँदैन थियो नि सब कसैको आफ्नो मेलामा हुन्थ्यो। अनि बेलुका थाकेको मान्छेहरू आएर रमाइलो गर्ने, एक थकान मर्ने, त्यो मात्र नभइकन भोलि कसको मेला जाने, भोलि कसको कहाँ के मासु काट्दाखेरि कहाँ काट्दैछ, अब भोलि को कहाँ के कार्यक्रम हुँदैछ, त्यो जम्मै त्यो रोदीबाट थाहा हुन्थ्यो।
ए
अनि मेरो माया छ भने बोला शिला पत्थर ठोकेको मन खोला स्याउले पलाइछ।
र हजुरले चाहिँ आर्मी पनि छोडेर खेलकुदमा जानुभयो।
म नेपाल आर्मीमा भर्ती हुँदा जम्मा 68 रुपियाँ तलब थियो, 68 रुपियाँ जम्मा तलब थियो।
68 रुपियाँ।
यो हेटौँडाको सुबारिटार भन्ने ठाउँमा भर्ती भएको। त्यहाँ शमशेर दल गण भन्ने आर्मी थियो, गण थियो। माया प्रेम जस्तो बस्यो।
हजुर हजुर
माया प्रेम बसी अब मैले सोझै उसलाई भनिनँ, कसै मार्फत भन्न लाएँ उसलाई।
हजुर हजुर।
अब मन त उसले पनि पराएको, मैले त हामीले आफूले भने होइनन्। साँच्चै थोरै थोरै खाने बानी छ, एक गिलास दुई गिलास, त्यो चिया गिलास दुई गिलास खान्छु। केही पनि आम्दानी नभएर बस्नु भने त आर्मी नसोडेको भए कम्तीमा 20-30 हजार त आउँथ्यो भन्ने चाहिँ लाग्छ। तर फेरि आर्मी भइरहेको भए फेरि जुन पहिचान छ मेरो अहिले, यो पहिचान बन्ने थिएन।
हो भन्ने थिएन।
पढाइ पनि त्यति होइन। मैले त सालेब भन्छु, तर म एसएलसीसम्म गरेँ हुँ।
हजुर हजुर।
तर मैले अरूलाई भन्दा एसएलसी पनि भन्दिनँ, सालेब भन्छु।
ए त्यो भने
सालेब भनेको साधारण लेखपढ।
हजुर हजुर।
तर पढाइ पनि त्यति उँधो भएन। त हाम्रो बेलामा त्यति गीत गाएरै जीविकोपार्जन गर्ने यसो थिएन। साधारण गीत गायो, रमाइलो अलिक गाइन्थ्यो, रमाइलो अलिक हिँडिन्थ्यो, पुगिहाल्छ त्यतिकै भनौँ न। अब परिवार अलिक ठुलो हुँदै गएपछि अनि त्यहाँ कमाइले पुगेन।
हजुर
यहाँ घरतिर आउनु पऱ्यो, घरमै केही सानो सानो व्यवसाय गर्नु पऱ्यो।
सर नमस्कार।
नमस्कार बाबु।
आज नवलपुर आइरहँदा हजुरसँग भेट हुने एकदम ठुलो सौभाग्य नै भयो। खासमा कसरी दिनहरू यहाँले बिताउँदै हुनुहुन्छ अहिले पछिल्लो समय?
पछि यसो भाइ, पछिल्लो समय त के भने अब एक किसिमबाट यो गीत क्षेत्रमा पनि अवकाश जस्तो हुँदो रहेछ। गीत पनि चल्ने उमेर सब हुँदो रहेछ। तर अब अहिले चाहिँ यतिखेर चाहिँ अब उमेरले पनि म 71 वर्ष लागिसकेँ।
71 वर्षको। हजुर।
अब काठमाडौँतिर बस्न छोडेर यता आएको पनि कम्तीमा 20-22 वर्ष भयो। फेरि घरकै घर धन्दा।
काठमाडौँ चाहिँ किन छोड्नुभयो ठ्याक्कै पहिले?
पहिलो कुरो त हाम्रो बेलामा त्यति गीत गाएरै जीविकोपार्जन गर्ने यसो थिएन। साधारण गीत गायो, रमाइलो अलिक गाइन्थ्यो, रमाइलो अलिक हिँडिन्थ्यो, पुगिहाल्छ त्यतिकै भनौँ न। अब परिवार अलिक ठुलो हुँदै गएपछि अनि त्यहाँ कमाइले पुगेन।
हजुर।
यहाँ घरतिर आउनु पऱ्यो, घरमै केही सानो सानो व्यवसाय गर्नु पऱ्यो। त्यसरी यतै बसिरहेको छु। सानो रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा परिवारले चलाउँछौँ।
ए 71 वर्षमा पनि हजुरको त्यो जोस जागर अघि पनि थोरै म हजुरसँग अघि पछि हिँडेँ, मलाई चाहिँ हजुरले चाहिँ एकदम पछि नै पार्नु भयो कि हजुर म दौडेँ जसरी त हजुर नै हेर्नु भएको थियो। अहिलेको यो उमेरमा पनि यो खालको ऊर्जा होइन यहाँमा छ कि यो यसको रहस्य चाहिँ के छ? यहाँको जीवनशैली कस्तो छ?
जीवनशैली भाइहरूले सोचेभन्दा फरक छ मेरो। मेरो के छ भने मेरो जीवनशैली के भने म जस्तो पनि फिट हुने, जस्तो पनि रमाउने, जेलाई पनि अब त्यो तुरुन्तै त्यो सहज रूपले अनुसरण गर्ने मेरो बानी छ। मैले अब 71 वर्ष भयो भने दुःख सुख सबै भोग्यो होला नि त।
ल चिया पनि आएको छ है।
ल thank you. कुनै पनि दुःख सुखको मलाई कुनै सम्झना केही पनि हुँदैन मलाई। यो जस्तो चाहिँ अहिले चिया आयो नि, यसमा तितो होस् अमिलो होस् जे पनि म खाइदिन्छु, यस्तै चाहिन्छ भन्ने छैन।
जस्तो पनि।
त्यस कारण त्यो भएको हुनाले मेरो जीवन सकारात्मक छ भनौँ न।
यहाँको बिहानदेखि साँझसम्मको डेली रुटिन?
अब अहिले त उमेरले गर्दा बिहान एकछिन हिँड्छु, एक घन्टा जति हिँड्छु। हिँडेपछि कोठामा आइसकेपछि थोरै अलिकति यो जिउको एक्सर्साइज गर्छु। त्यसपछि पानी खाने, चिया खाने, त्यहाँपछि बिहान घरमा अलिअलि भएको कामहरू गर्ने, कोही तरकारी काट्ने, तरकारी केलाउने यस्ता हुन्छ नि, अब बुढीलाई सघाउने, परिवार सघाउने, यस्तो काम गर्छु। बिहान चाहिँ बित्छ। अनि खाना 11 बजीतिर खान्छु। 11 बजी खाना खाइसकेपछि केही साथीभाइसँग भेटघाट गर्ने भयो भने भेटघाट गर्न जान्छु। अब यहाँ बुढै भने धेरै संस्थामा छु। गाउँघरमा भएका धेरै टोलमा, मन्दिरहरूमा विभिन्न संस्था छ, काहीँ न काहीँ मिटिङ भइरहेको हुन्छ, त्यहाँ उपस्थित हुन्छु। बेलुका बेलुका 7 बजेतिर घर आइसकेको हुन्छु। साँझ थोरै थोरै खाने बानी छ, एक गिलास दुई गिलास, त्यो चिया गिलास दुई गिलास खान्छु। अनि अनि त्यो अहिलेसम्म खाइरहेको छु, नभई नआउने पनि होइन, नखाइ पनि सक्छु, तर अब रुटिन छ त्यो।
त्यो नभई हुँदैन।
अब बेलुका 7 बजी बस्ने बित्तिकै श्रीमती आफैले ल्याएर दिन्छ।
ए,
पानी बानी यस्तो भएपछि खासी त्यति खासी खाना खाने सुतिहाल्ने।
दिनभरिको थकान मेटियो।
थकान पनि खासै हुँदैन, थकानै मान्दिनँ म क्या कुनै पनि काममा,
थकाइ चाहिँ लाग्दैन।
थकाइ मान्दिनँ भनेपछि नमान्छे।
ए, भए पनि बाहिर नदेखाउने होइन। जस्तो यहाँले त अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होइन नेपाल जुन हजुर संस्थापक अध्यक्ष जो हुनुहुन्छ यसलाई जन्माउनु भयो। आज प्रतिष्ठान 25औँ वर्षमा आइपुगिसकेको छ। एकदमै धेरै जान्न मन लागेको चाहिँ यहाँ पनि गीत सङ्गीतको यो यात्रामा चाहिँ कसरी आउनुभयो, यो संस्था अध्यक्ष बन्नु पूर्वको यहाँको यात्रा चाहिँ कस्तो थियो?
यात्रै अब कति त यात्रा अब भन्न हुने नहुने पनि हुन्छ होइन, अब यहाँ भन्न हुने हुन्छ भनौँ।
भन्न हुने भनौँ।
खास गरी मलाई मेरो जन्म चाहिँ लमजुङमा भएको हो। लमजुङमा जन्मेर 14 सालमा हामी चितवन भन्ने ठाउँमा झऱ्यौँ। चितवन झरेपछि मेरो बाल्यकाल युवा अवस्थासम्म त्यहीँ बित्यो। त्यहाँ बित्दाखेरि त्यहीँ चितवनमा हुँदाखेरि नै अलिकति त्यो राजनीति लाग्यो क्या मलाई त्यो बेला।
ए
राजनीति लागिसकेपछि राजनीतिले त्यो कहिले घर बस्न नपाउने भएपछि म घर नभएको बेला बा आमाले त्यहाँको जग्गा छोरो बिग्रन लाग्यो भनेर त्यहाँ जग्गा बेचेर तनहुँ लानुभयो। तनहुँ लगेपछि त्यहाँ मगर गुरुङहरूको समाजमा भयो। त्यहाँ रोदीको संस्कार भएको ठाउँमा कौरा नाच्ने, चोर्का नाच्ने, रोदी बस्ने यस्तो यस्तो माहौलमा गएर हाम्रो बसोबास भयो।
हजुर।
त्यो भएपछि त्यहीँ रोदी बस्ने, त्यहीँ कौरा नाच्ने, त्यहीँ दोहोरी गाउने सिक्यो। त्यहाँ सिकेपछि त्यहाँ नेपाल आर्मीमा गएँ म। त्यहाँ 32 सालमा नेपाल आर्मीमा, 32 सालमा जानुभन्दा पहिला म 31देखि 32 सालसम्म चाहिँ त्यहाँ गाउँ पञ्चायतको सचिव पनि भएँ। त्यसै 32 सालमा नेपाल आर्मीमा भर्ना भएँ। 4-5 वर्ष त्यहाँ भएपछि त्यहाँ फुटबल खेल्न सिकेँ।
ए, आर्मी पनि हुनुभयो?
आर्मीमा 4-5 वर्ष आर्मी भएँ। फुटबल खेल्न सिकेपछि अनि 4 वर्षमा छोडेँ। छोडिसकेपछि 36 सालमा रामपुर क्याम्पस भन्ने छ यहाँ रामपुरमा, त्यहाँ चाहिँ फुटबल खेलकुद प्रशिक्षकको रूपमा जागिर खाएँ। खाएपछि त्यहाँ फुटबल सिकाउने, खेलकुद सिकाउने, सँगसँगै अञ्चल जिल्लाहरूसँग टच भयो खेलकुद सहित। त्यहाँ चाहिँ नानी अञ्चलबाट फुटबल पनि खेलेँ। 4-5 वर्ष फुटबल खेलेँ। फुटबल खेलिसकेपछि उमेर पाक्दै गयो, फुटबल खेल्न नसकिने भयो नि त। नसकिने भएपछि त्यो फुटबल खेल्दा हिँडेका साथीहरू चाहिँ एकदम रमाइलो गर्ने, ठट्टा गर्ने भएको हुनाले अमर दाइलाई त मिस गर्नुहुन्न भन्ने किसिमको भयो। अनि त्यहाँ 39 सालमा दोहोरी गीत र लोकनृत्यलाई खेलकुदमा समावेश गर्यो। शरदचन्द्र शाह भन्ने खेलकुद परिषदका सदस्य सचिव थिए। समावेश गरेपछि होइन दोहोरी गीतमा जाने हो भनेर दोहोरी गीतमा लाग्यो। त्यहाँबाट दोहोरी गीतमा लागेपछि अहिलेसम्म यही क्षेत्रमा छु।
मैले त नबुझेको कुरा, हजुरले चाहिँ आर्मी पनि छोडेर खेलकुदमा जानुभयो। पहिले पहिले जस्तो आर्मी भनेपछि त हुन त अहिले पनि त्यस्तै छ, एकदमै प्रतिष्ठित होइन। अब त्यो पेसा भन्ने बित्तिकै चाहिँ सबैको लागि एकदम सम्मान गर्ने पेसा नै हो। अब हजुरले चाहिँ त्यो पेसा चाहिँ छोड्नु पर्ने कारण कसरी बन्यो कि भाग्नु भयो कि?
अनि त्यो यस्तो यस्तो छ, म नेपाल आर्मीमा भर्ती हुँदा जम्मा 68 रुपियाँ तलब थियो।
पहिले पहिले भाग्ने कुरा नै हुन्थ्यो र क्या?
68 रुपियाँ जम्मा तलब थियो।
68 रुपियाँ।
यो हेटौँडाको सुबारीटार भन्ने ठाउँमा भर्ती भएको। त्यहाँ शमशेर दल गण भन्ने आर्मी थियो, गण थियो। त्यहाँ भर्ना बसेँ, त्यहीँ बसेँ 3-4 वर्ष। त्यहाँ बसिसकेपछि मैले 2-3 वटा तालिम गरेँ। म त्यो बेला नायकसम्म भएको थिएँ। नायक भनेको हवलदार भन्छ यहाँ। भइसकेपछि नेपालगञ्ज सरुवा भयो हाम्रो पल्टन। नेपालगञ्ज सरुवा भइसकेपछि खेलकुदले गर्दाखेरि म प्रायः छुट्टी नपाउने। त्यो खेलकुद नभएको बेला चिया खाइन्छु।
चिया पनि खानुहोस्।
छुट्टी पाइयो, छुट्टी घर आएँ। 68 रुपियाँमा बढेर त्यो बेला नायक हुँदा 150 जति पुगेको थियो क्या तलब। त्यो तलबले अब म अलिक खर्चालु, खेलकुदमा भएपछि खर्च पनि हुने, पैसा नहुने। अन्त क्यान्टिन हुन्थ्यो नेपाल आर्मीमा। क्यान्टिनमा त्यो तलब बुझेपछिको पहिलो कुरो त त्यो पे नायक भन्ने हुन्थ्यो कि त्यहाँ तलब बुझाउने, उसले पहिल्यै हिसाब गर्थ्यो क्यान्टिनमा कति छ, अनि बुझाउँदा तलब त पनि 10 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ मात्रै आफ्नो हातमा पर्ने, अरू सबै क्यान्टिनमा पऱ्यो त्यहाँ।
त्यो
त्यस्तो भएपछि छुट्टी त बल्ल बल्ल आयो। नेपालगञ्ज पल्टन थियो, यहाँबाट छुट्टीबाट जाने पैसा भएन, लाहुरे मान्छे घर पैसा भएन, कुरो पनि भएन। त्यही बेला चितवनतिर आइरहँदा यहाँ जागिर खुलेको छ रामपुर क्याम्पसमा।
यो खेलकुदतिर। हजुर।
जो त्यहाँ दिएँ। अब त्यहाँ 150 रुपियाँ तलब खाएको मान्छेले यहाँ 550 रुपियाँ तलबमा जागिर भयो। अनि छोडेर यहीँ बसियो।
68 रुपियाँ त्यति बेला है कति के आउँथ्यो त्यसले चाहिँ खासमा?
त्यो बेला 68 रुपियाँमा आउँथ्यो नि, त्यो बेलाको त्यही थियो वातावरण, त्यही थियो। 68ले पुग्थ्यो पनि, पुर्याउनेले पुर्याउँथे।
तर हजुरले तलब पाइसकेपछि के गर्नुहुन्थ्यो त्यो 68 रुपियाँलाई चाहिँ कस्तो क्षेत्रमा परिचालन गर्नु पर्थ्यो?
यसो अब मेरो त यसो छ, अब खेलकुदमा बढी लाग्यो। काठमाडौँ पल्टनबाट प्रायः काठमाडौँ चाहिँ गइन्थ्यो। काठमाडौँ जाँदाखेरि खेलाडी चाहिँ बाहिर हिँड्न पाइन्थ्यो नि त, बाहिर खारै सिदिन्थ्यो।
हजुर हजुर। ए
अनि मान्छेले 68 रुपियाँमा 60 रुपियाँ घर पठाउनु पनि थिएछ त्यहाँ, 8 रुपियाँ खर्च गरेर 60 रुपियाँ घर पनि पठाउँथे।
8 रुपियाँ मात्र।
तर हामी चाहिँ अब साथीसँग ऋणै माग्ने, त्यस्तो खर्चालु नै भनौँ, खर्चालु भएर त होला अब।
अलि बढी खर्चाले हुनुहुन्थ्यो पहिले? कस्तो कुरामा अलिक बढी खर्च गर्न मन लाग्थ्यो?
खानपिनमा
खानपिनमा। खानपिन पनि अलि बढी?
खानपिनमा अलिक बढी भनौँ। अब त्यो बाहिर बसेको त्यो बेला त तरकारी चुरा खाएको पनि त पैसा लाग्यो नि त, तरकारी पनि खाने। फेरि हाम्रो डाइट साइट हुन्थेन, डाइट बाहिरै खान्थ्यो, डाइट कम हुन्थ्यो कि त्यो बेला नेपाल आर्मीमा त जहाँ पनि खेलाडीलाई सुविधा कमै थियो नि त बेला।
कहिलेकाहीँ अब हजुरलाई पछुतो लाग्छ, म यदि आर्मी भएको भए त अहिले त पेन्सन पकाएर
अब पछि त यसो हुन्छ, अहिले अब बिना पेन्सन बिना अहिले यतिखेर आएर केही पनि आम्दानी नभएर बस्नुभन्दा त आर्मी नछोडे भए कम्तीमा 20-30 हजार त आउँथ्यो भन्ने चाहिँ लाग्छ। तर फेरि आर्मी भइरहेको भए फेरि जुन जुन पहिचान छ मेरो अहिले, यो पहिचान बन्ने थिएन।
हो भन्ने थिएन, गुमनामै हुनु पर्थ्यो नि त।
त्यताबाट
भनेको तपाईँको नाम अहिले जसरी आफ्नो अमर भन्ने नाम चाहिँ सबै संसारले जो होइन अथवा गीत सङ्गीतमा लागेकोले सबै।
यो मानेमा त्यो पैसा महिनावारी बुझ्ने मामलामा चाहिँ कतै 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 पश्चात लाग्छ, नछोडाएको भन्ने छ भने।
हजुर
तर अहिले यो पहिचान जुन छ, पहिचान जुन बन्यो, जुन पहिचान लोकगीततिर नआएको बन्ने थिएन, त्यहाँ यसले गर्दा सन्तुष्ट छु।
हो। अब जस्तो आर्मीमा लागेको भए चाहिँ सुख हुन सक्थ्यो अहिलेको समयमा, तर खुसी भन्ने कुरा चाहिँ अहिले छ, पैसा नभए पनि अथवा आफ्नो यो पहिचानले गर्दा।
खुसी।
जस्तो त्यति बेला त गाली पनि खानु पर्यो होला यहाँले त्यो जागिर छोड्दा।
गाली जागिर छोड्दा गाली खानु परेन थिएन, बिहे भएको थिएन, गाली खानु परेन।
बिहे भएको थियो कि नै? थिएन है?
किनभने म ठुलो छोरो घरको, बाबा आमाले अलिकति माया गर्ने, मैले जे गर्यो यसले राम्रै गर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर। ए त्यो जागिर छोडेर गाली खाने यताउता भएन है?
यसले अब गाली फेरि यता जागिर लागिहाल्यो नि त, फेरि लागिहाल्यो, त्यो भएर त्यो भएर
ए अर्को जागिर भइहाल्यो। त्यसपछि खेलकुदमा आउनुभयो। खेलकुदमा कति वर्ष बिताउनु भयो?
खेलकुद 4-5 वर्ष फुटबल खेल्नु सकुन्जेल खेल्न सके छोडेपछि अन्त 3-4 वर्ष, 36 सालदेखि 38 साल, 36 सालदेखि 38, 3 वर्ष
हजुर। खेलकुदपछि जब अब आफ्नो गाउँघरको यहाँले अघि पनि भन्नुभएको थियो आफ्नो बुबाहरूसँग आमाहरूसँग रोदी जाँदा यताउता गाउँघरमा होइन संस्कार संस्कृतिमा हुर्किँदै गर्दा फेरि भित्र अर्को पलाइसकेको थियो होइन।
त्यस संस्कारले अर्को पलाएको
त्यति बेला पानी आउँदैन कि अब यहाँ? पानी आयो एकछिन एकछिन हामीले विश्राम पनि लिन पायौँ, त्यसपछि मिठो चिया पनि खायौँ र चिया सकाइसकेपछि फेरि पानी कम भइसकेपछि हामी फेरि चौपारीमा बस्न आएका छौँ र शीतल पनि भइरहेको छ। अघि हामी ठ्याक्कै रोदीको कुरा गर्दै थियौँ। रोदी भन्ने बित्तिकै हाम्रो बुझाइभन्दा पनि रोदीमा हुर्किसकेको बुझाइ चाहिँ फरक हुन्छ। त्यहाँको मान्छे हजुरले भन्दै हुनुहुन्थ्यो क्या, रोदी भनेको त सूचना आदान प्रदान जस्तो भोलि के कस्तो हुँदैछ भनेको पहिले अघिल्लो दिन थाहा हुन्छ भन्दै हुन्थ्यो।
एकदम एकदमै।
अलिकति त्यही कुरालाई हामी जोड्दै जाउँ। साँच्चै कि रोदी भन्ने बित्तिकै कस्तो खालको सूचनाहरू आदान प्रदान हुन्थ्यो?
रोदी भन्ने बित्तिकै अब जुन रोदी भन्ने बित्तिकै जुन बुझाइ छ नि, त्यो बुझाइ भन्दा धेरै फरक छ। अनि जस्तो अहिलेका रोदी भन्ने बित्तिकै अहिलेका मान्छेले के भन्छ भने रोदी भनेको त केटाकेटी सँगै बस्ने, सँगै गीत गाउने, सँगै सुत्ने भन्ने किसिमले लिन्छन्। तर रोदी वास्तवमा त्यस्तो होइन। रोदी भनेको के हो भने रोदी भनेको त खास गरी भोलि गाउँमा कसको मेला जाने, भोलि कहाँ के हुँदैछ, ती सबै रोदी घरबाट चाहिँ प्रसारित हुन्थे। जस्तो अब रोदी भनेको दिनभरि त्यो गाउँ छरिएर बसेको एकै ठाउँ भए पनि दिन दिउँसो भेट हुँदैन थियो नि, सब कसैको आफ्नो मेलामा हुन्थे। अनि बेलुका थाकेको मान्छेहरू आएर रमाइलो गर्ने, एक थकान मर्ने, त्यो मात्र नभइकन भोलि कसको मेला जाने, भोलि कसको कहाँ के मासु काट्दाखेरि कहाँ काट्दैछ, अब भोलि को कहाँ के कार्यक्रम हुँदैछ, त्यो जम्मै त्यो रोदीबाट थाहा हुन्थ्यो।
ए
अनि रोदी जस्तो कि के नपढ्नेहरूलाई प्रौढ शिक्षा, अब सानोतिनो झगडाहरू त्यही रोदीबाट मिलाउँथ्यो। त्यो न्यायालय पनि थियो, त्यो पढाउने भगाउने त्यो शिक्षालय पनि थियो, अनि त्यो चाहिँ सञ्चार आदान प्रदान गर्ने त्यो सञ्चार मन्त्रालय पनि थियो। त्यस्तो त्यो
त्यो चाहिँ त्यो गीत मार्फत हुन्थ्यो कि कसरी?
होइन होइन त्यो गीत मार्फत त, त्यो गीत मार्फत त राम्रो नराम्रो भयो, के भयो कसो भयो, त्यो चाहिँ भोलि के भन्ने बित्तिकै त्यो साधारण हुन्थ्यो।
त्यो फरक भयो।
त्यो बसेपछि चाहिँ भोलि है फलानाको बेला, भोलि फलानाको उयो जाने, पैँचो जाने भन्ने हुन्थ्यो क्या। अब त्यस्तो किसिमको थियो वास्तवमा। रोदीलाई चाहिँ त्यहाँ एउटा मुख्य जिम्मेवारी चाहिँ त्यहाँ रोदी आमा रोदी बा भन्छ, यो कुरो अघि पनि कोटिएको छ सायद। अब रोदी आमाको चाहिँ मुख्य भूमिका के हुन्थ्यो भने रोदीमा त केटाकेटी फला अर्को गाउँको केटाहरू आएर आफ्नो गाउँमा बसिरहेको हुन्छ होइन, अर्को गाउँको केटी आएर यहाँ बसिरहेको हुन्छ भने त्यो केटा र कुन केटीको बिच हाम्रो त भागेर बिहा गर्ने चलन हुन्छ, त्यही रोधी घरमा माया प्रेम पछि र त्यहाँबाट भाग्ने चलन हो। त्यो भाग्न पनि को कसरी भागेको छ त? जस्तो रोधी घरमा बस्ने आमा केटा केटीको बिचमा नाता पर्ने केटाकेटी बोलिरहेको छ, उनीहरूलाई त नाता थाहा हुन्न नि, उमेरमा सबैसँग बोल्दा बोल्दा माया प्रेम पर्न सक्छ। त्यो नाता पर्नेको बिचमा त्यो माया प्रेम नबोस् भनेर रोधी आमा जुन त्यो घरको आमाले के निगरानी गर्थ्यो भने, ल है तिमीहरू फलानाको छोरी हो, तिमी यो थर छोरी हो, यो थरको तिमी छोरा हो भने तिमीहरू कुटुम्ब होइनौ, तिमीहरू विचार गर। गरिबको खानदानको केटो अथवा धनीको केटी अथवा धनीको जुन जुन आर्थिक स्तर मिल्दैन भने त्यो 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 बिचमा बिहा भइदिने पछि अप्ठ्यारो पर्ला भनेर त्यो पनि ल तिमीहरूको जीवन स्तर यो हो, तिमीहरूको आर्थिक स्तर हो, त्यो ख्याल गर, पछि तिमीहरूले दुःख पाउने सुख पाउने तिमीहरूको हातमा, त्यो अनुसार भनेर पुरै निगरानी गुरुआमाले त्यो रोधीमा आमा भन्थ्यो, रोधी घरको आमाले त्यसरी चेतावनी दिन्थ्यो।
त्यो चाहिँ गुरुआमा गुरुबुबा।
चेतावनी दिएर अनि गलत ठाउँमा कसैको पनि पाइलो नजाओस् भनेर त्यसरी निगरानी थियो। त्यो रोधी घर भनेको त एकदम हाम्रो त्यो त शिक्षालय एकदम महाविद्यालय भन्ने।
अब हजुरको प्रेम चाहिँ अब रोदीबाटै भयो।
प्रेम रोधी मैले अघि कुरा कोट्याएको थियो। प्रेम चाहिँ कस्तो हो भने मेरो खासै प्रेम भने प्रेम विवाह चाहिँ होइन, फेरि पनि त्यो चिनजान चाहिँ मैले धेरै कुराहरू गरेँ। खेलकुद प्रशिक्षक पनि भएँ, नृत्य निर्देशक पनि थिएँ। म त्यति पोख्त होइन फेरि म अब त्यति त्यो औपचारिक रूपले सिकेको होइन मैले, तर हेर्दा हेर्दै गर्दा गर्दै अलिअलि जानेको हुनाले त्यो सबै।
तर सबैतिर हात थियो।
तर अब राजाको पाला कस्तो थियो भने प्रत्येक विकास क्षेत्रहरूमा वर्षैपछि पालै पालो सवारी हुने चलन थियो। पोखरामा सवारी थियो, पोखरा सवारी दमौलीमा को एउटा कल्चरल ग्रुपले राजालाई देखाउने भनेर किङ सो भन्ने चलन थियो। त्यो बेला राजालाई देखाउनको लागि हामीले एउटा सोरठी नाच रिहर्सल गर्दै थियौँ। सोरठी नाच रिहर्सल गर्थ्यौँ। अहिलेको मेरो बुढीहरूको टिम महिलाहरूलाई मैले नाच सिकाउनु पर्ने भयो। मैले सोरठी नाच सिकाएँ। नाच सिकाउँदा सिकाउँदा त्यहाँ एउटा पुर्सुङ्गीलाई एउटा केटा अर्कैलाई सिकाएको थिएँ, तर पुर्सुङ्गीको नाच त्यति अरूले त्यति राम्रो गर्न सकेनले म आफै नाचेँ पुर्सुङ्गी। त्यसरी नाच्दै जाँदै एक डेढ महिना त्यो उनीहरूसँग अब चिनजान भयो, बसोट भयो। त्यसपछि अलिअलि माया प्रेम जस्तो बस्यो।
हजुर हजुर
माया प्रेम बसेपछि अब मैले सोझै उसलाई भनिनँ, कसै मार्फत भन्न लाएँ उसलाई।
हजुर हजुर।
अब मन त उसले पनि पराएको, मैले त हामीले आफूले भने होइनन् भनेपछि त्यो अनुसार बिहा भएको।
भनेपछि विद्यार्थीलाई भनौँ न, किनकि हजुरले सिकाएको।
विद्यार्थी विद्यार्थी भन्नु पऱ्यो। अब उमेर फरक छ, 16 वर्ष उमेर फरक छ।
त्यही त। ए कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला?
म 34-35 वर्षको थिएँ।
ए त्यति बेला पनि त्यति ढिला विवाह, यो किन यसरी ढिला भयो?
त्यही हो, रमाइलोमा हिँड्यो, कतै कहिले कता कहिले कता मेरो चाहिँ
त्यही त, अब किनभने त्यति बेला अलिक छिटो छिटो बिहे हुन्थ्यो नि त पहिले त मान्छेको होइन।
छिटो हुन्थ्यो। 20-22 वर्ष बिहा गर्थेँ।
हजुरको साथीहरूको त पुरा ऊ भइसकेको थियो होला।
भयो, त्यो बेला नाति भइसकेको थियो उनीहरूको त, र मैले चाहिँ ढिलै गरेँ। अब
कहिलेकाहीँ त्यो ढिला विवाह हुँदाको केही त्यो पश्चाताप केही हुन्छ अहिले?
छैन केही वर्ष त मैले यसो क्या, जे गरेँ ठिकै गरेँ, जे भएको छ ठिकै हुन्छ भन्ने खालको मान्छे हो क्या। त्यसमा मलाई केही पश्चाताप छैन, जे हुन्छ राम्रै हुन्छ।
ए जे हुन्छ राम्रैका लागि हुन्छ। त्यस्तो अब रोदी बस्दा बस्दै अब गीत सङ्गीतमा आउनुभयो, गीतहरू निकाल्न थाल्नुभयो। पहिलो गीत चाहिँ हजुरले व्यावसायिक रूपमै कलाकार बन्नुपर्छ भन्ने सोच चाहिँ कसरी भयो?
पहिला होइन व्यवसायको कलाकार बन्छ भनेर त लागेकै होइन।
होइन।
अब यो संयोगले कलाकार भइयो, कलाकार भएपछि त्यो अब के भन्छ पछि त केही कुरो जानिएन कि कलाकार त भनेर गीत गाउनुभन्दा अरू बिर्स्यो, पेसागत हिसाबले केही गरिएन नि त, आर्मी छोडिहाल्यो।
ए अँ
अब पढाइ पनि त्यति होइन, मैले त सालेब भन्छु, तर म एसएससीसम्म गरेँ हुँ, तर मैले अरूलाई भन्दा एसएस पनि भन्दिनँ, सालेब भन्छु।
हजुर हजुर। ए त्यो भने ए हजुर हजुर अँ
सालेब भनेको साधारण लेखपढ। तर पढाइ पनि त्यति उँधो भएन। तर त्यस कारण अब अरू काम पनि जानिएन, प्राविधिक कुरो केही जानिएन, नजाने बित्तिकै यही कुरो जानियो, अनि यसलाई निरन्तर दियो।
जाने। गीत चाहिँ कहिले निकाल्नु भयो पहिलो गीत?
सक्का त ठ्याक्कै यही बेला निकाल्यो भने त छैन, त्यो 42-43 सालतिर निकालिदियो कि सक्का चाहिँ। मेरो सुरु गीत स्याउली पलाइछ भन्ने
सुनाउन अहिले अब यो ठ्याक्कै चौपारीमा बसेर त्यो गीत सुन्दाको आनन्द छुट्टै छ।
ल है त। मेरो माया छ भने बोला शिला पत्थर ठोकेको मन खोला स्याउले पलाइछ, नरौना निर्माया सुख कसलाई छ। मैले रेडियो नेपालमा पहिलो गीत रेकर्ड गरेको गीत पनि यही हो। र दोरी दोरी त्यो बेला त अब त्यो चक्का बिक्ने यताउता माहौल थिएन के अरे, रेडियोमा बज्थ्यो, रेडियोमा हप्ताको एकचोटि बज्थ्यो, फरमाइसमा कहिले कहीँ बज्थ्यो।
यो गीतले माहौल कस्तो बनायो?
जो पाहाडतिर गाउँतिर चाहिँ यो निकै चलन चल्ती भएको गीत हो।
अब आफ्नो आवाज त्यसरी रेडियोमा होइन?
ए त्यो बेला निकै फोटो गाने, ओहो त्यो प्रायः चाहिँ लोकगीत त रेकर्ड भएर आएपछि यो गीत तपाईँको गीत बज्दैछ है भनेर भन्थ्यो रेडियो त्यहाँ कर्मीहरूले।
ए हजुर,
अनि ल है यो दिन मेरो गीत सुन्नु भनेर हावा गरिन्थ्यो नि, त्यो हल्ला गरिन्छ संसार जिते जस्तो।
संसार जिते जस्तै लाग्थ्यो होला है।
अनि बा पनि मखै मेरो छोरोले रेडियोमा गीत गायो भने मखै भन्दै हिँड्थ्यो पहिला।
गाउँभरि भन्दै हिँड्नुहुन्थ्यो होला।
पछि त अब
हजुरले भने जस्तो आफ्नो आवाज चाहिँ त्यसरी काहीँ कसैले सुन्दा होइन?
त्यो गीत गाउँदा त्यो बेला जुन रहर लाग्यो गीत गाइयो भने गायक भएँ भन्ने लाग्यो। तर मलाई पछि गई बिस्तारै अरूको स्वर मेरो स्वर जान्न थालेँ कि आफूले अलिक जान्ने भएपछि जान्न थालेपछि ए म त केही नै होइन, म त खास त म गायक पनि खालको मेरो स्वर रहन्छ जस्तो लाग्छ अहिले चाहिँ फेरि।
ए हजुर।
किनभने अहिले माझिएका स्वरहरू सिकेर चाहिँ आएका जति पनि कलाकार छ नि उनीहरूको गीत उनीहरूको स्वर सुन्दा प्रविधिले पनि होला
तर अहिले विभिन्न प्रविधिले गर्दा पनि अब सबै संसार धेरै भयो नि त है, यसले गर्दा पनि आवाजहरूमा पनि केही न केही हुन सक्ने हुँदो रहेछ।
केही फरक हुँदो रहेछ। अनि त्यो भनौँ त फरक किन हुँदो रहेछ भने जस्तो मैले एउटा रिता थापासँग अहिले नयाँ भनौँ पुरानो गीतलाई गरेको छु क्या, मौरी भुल्यो रसैमा, मौरी भुल्यो रसैमा म त भुल्यो माया जालैमा, यो गीत अहिले रिता थापासँग गरेको छु।
ए हजुर।
पहिले पुरानो गीत हो, यसलाई फेरि रिमा, तर यो गाउने बेला मैले सक्दै सकिनँ स्टुडियोमा,
ए किन होला?
के भयो त्यो के सासै फेर्न सकिनँ। त्यहाँ त के यति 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 जोडेर कस्तो राम्रो निकालिदिएछ, तर त्यो मैले ओरिजिनल गाउन सकेकै होइन।
ओहो है।
त्यो यस्तो प्रविधि आउँदो रहेछ, त्यो प्रविधि पनि होला।
तर ओरिजिनल सुन्दा फेरि छुट्टै मजा छ नि त होइन?
ओरिजिनल छोडेर सुन्दा मजा त आउँछ
हजुरलाई पनि अब जस्तो अहिले जस्तो हिजोको त्यो यही गीतलाई ओरिजिनल तरिकाले सुन्दा र अहिलेको जुन साउन्ड सिस्टमले गर्दा फरक सुन्दा त केही न केही लाग्यो होला नि त होइन? मिठो चाहिँ कुन पाउनुभयो?
होइन। अनि मिठो त सुन्न त अब अहिलेकै प्रविधिले मिठो सुन्ने हो, किनभने त्यो त्यहाँ जहाँ आफ्ना स्वर पुगेको थिएन त्यहाँ पुर्याइदिएछ, जुन खिड्की तान्न सकेको थिएन त्यो खिड्की पनि मिलाइदिएछ, तान्न पनि खिड्की त्यसरी नै हो, त्यो आफूले नसकेका हो।
ए हजुर, पुऱ्याइदिएछ।
त्यो त सुन्न त अहिले यही राम्रो हो, किनभने यसरी तान्नुपर्छ है खिड्की भन्ने लागेको छ, स्वर पुग्दैन, तर त्यहाँ मिलाइदिएको छ क्या।
त्यसले गर्दा सजिलो नै भयो।
सुन्न त
भनेपछि एउटा संस्थापक अध्यक्ष र अहिलेको वर्तमान अध्यक्षज्यू मिलेर यो गीतलाई चाहिँ फेरि ल्याउनु भयो।
फेरि त 5-6 महिना भयो।
फेरि थोरै सुनौ न कस्तो रहेछ, म सुन्न त मैले सुनेको, अझै अहिले पनि सुन्नु त।
त्यही शब्द चाहिँ ठ्याक्कै आएन मलाई। हे भोला बोला भोलिको रसले भोलि टिपी सन्नानी लाँदैन कसले माछे भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा म त भुल्यो माया जालैमा। स्वर पुगेन।
हो, जस त्यहाँ चाहिँ पुगिसकेको छ है। जस्तो पहिले के अब भनौँ न, अहिले त मेला महोत्सव धेरै हुन थाले, देश विदेशका कार्यक्रमहरू धेरै हुन थाले।
त्यहाँ गीतमा त पुगेको छ।
हजुरको पालामा जुन गीत सङ्गीतमा लागिरहँदा चाहिँ व्यावसायिक रूपमा अब कलाकारै बनेर अगाडि हिँड्नुपर्छ, यही पेसाबाट आफ्नो जीविकोपार्जन परिवार पाल्नुपर्छ भनिरहँदा चल्नलाई चाहिँ कतिको गाह्रो भयो अथवा कसरी चल्नुभयो?
बिल्कुलै थियो त्यो बेला। अब गीत गाएरै परिवार पाल्छु भन्ने त सपनै थिएन, आशा पनि थिएन, आश पनि गरिएन त्यो बेला। तर पछि पछि हाम्रै पालामा बिस्तारै बिस्तारै विभिन्न उद्योग वाणिज्य सङ्घहरूले मेला महोत्सव गर्न थाले। मेला महोत्सवमा चाहिँ दोहोरी गीत प्रतियोगिता राख्न थाले। अनि दोहोरी गीत प्रतियोगिता राखिसकेपछि अब त्यो बेला अलिक पुरानो भइसकेको थियो, निर्णायकको भूमिकामा बोलाउन थाले। निर्णायक भूमिकामा बोलाइसकेपछि थोर बहुत आर्थिक दिन थाले।
ए
अनि त्यो दिन थालेपछि ए के हुन्छ कि भन्ने बिस्तारै बिस्तारै आशा पलायो। अझ होस्, तैपनि अहिलेसम्म मैले अब आफूलाई गीतकै भरमा बाँचेला जस्तो लाग्दैन। अब अहिले पनि म थोरै सानोतिनो व्यवसाय गर्छु, व्यवसाय सँगसँगै यसमा नि हिँडिरहेको छु।
गीत सङ्गीतबाट कमाएको पहिलो कमाइको याद छ हजुरलाई? माया त धेरै कमाइयो दर्शक।
पहिलो कमाइ भनेको मेरो काठमाडौँ सिंहदरबार भन्ने जुन काठमाडौँ सिंहदरबार यो मन जस्तो त्यो मनमा भइदिए पहिले नै हुन्थ्यो घरबार, एल्बम पनि थुप्रै गरेँ। त यो एल्बमबाट चाहिँ मैले लगभग 1.5 लाख जति रोयल्टी बुझेँ।
पहिले
ठुलो ठुलो जीवनमा अचम्म भएको
त्यो त्यति धेरै पैसा बुझ्दा चाहिँ ए
त्यो एकैचोटि कहाँ बुझेर फेरि एकपल्ट 30,000 एकपल्ट 20,000 यसरी हो नि त।
तर सम्झनाको लागि सबैभन्दा धेरै ठुलो कमाइ।
धेरै
यस्तो मिठो गफ भइरहेछ, यो कुराकानीलाई निरन्तरता दियौँ भने त 2-3 घन्टा पनि हुनसक्छ। अब जस्तो गीत सङ्गीतमा लागिसकेपछि जीवनमा सबैभन्दा धेरै खुसी भएको एउटा समय चाहिँ हजुरको लागि कुन बन्न पुग्यो अहिलेसम्म पुग्दा?
होइन, मैले अघि नै भने म खुसी हुँदा बेपत्ता खुसी हुने र दुःखी हुँदा बेसी दुःखी हुने खालको मान्छे होइन म।
ए हजुर हजुर।
दुःखलाई सुखलाई एउटै तरिकाले हिँड्ने भएको हुनाले मैले जीवनमा धेरैले यस्तो दुःख पाइयो भन्छ नि, मलाई दुःख त पाइयो होला, दुःख पाएको कुनै पनि सम्झनै छैन, किनभने दुःखलाई सहज रूपले लिइदिन्छु नि मैले। सुख पनि त्यस्तो खुसी बेसरी खुसी लाग्छ। तर एउटा खुसी चाहिँ अहिले चाहिँ के लाग्छ भने राष्ट्रिय लोकतान्त्रिक परिषद नेपालको जन्म भयो। जन्मपछि हामीले बिरुवा रोप्ने मात्रै काम गऱ्यौँ, मलजल गर्ने मान्छेहरू बेसरी निक्ले, यसलाई बढी ध्यान दिएर मलजल गरेका छन्।
हजुर।
यो फर्स्ट याद छ। राष्ट्रिय लोकतान्त्रिक परिषद नेपालको जुन उचाइ अहिले आएको छ, यो भाइ बहिनीहरूले जो अहिलेको पिँढी भाइले गर्नुभएको छ, यो चाहिँ खुसी छ, यसमा खुसी लाग्छ।
जस्तो हजुरले एउटा कति मिठो कुरा के पनि गर्नुभयो भने हामीले पनि थोरै धेरै सुनेको मात्र, दोहोरी गाउँदा हिँड्दै गर्दा अथवा यो पेसामा लाग्दै गर्दा पहिलेको दृष्टिकोण क्या अलिकति नकारात्मक, ओहो दोहोरी गाउने अथवा यो पेसामा हिँडिरहँदा चाहिँ थोरै अलिक समाजको हेर्ने दृष्टिकोण फरक छ भन्नुभएको थियो नि, हजुरले पनि कतिको सामना गर्नु पर्यो, कस्तो थियो त्यो बेला?
अब त्यो सामना थुप्रै गरियो होला, मैले अघि नै भने। फेरि म त संस्कार रोधी संस्कारबाट हुर्किया हुनाले मैले त्यो अप्ठ्यारो चाहिँ त्यति बित्न खेप्न परेन।
हजुर।
जस्तो कि म रोधी गएको छु भने बाबाआमा खुसी हुन्थे, र मेरो छोरो रोधी बसेको छ भन्ने हुन्थ्यो। अब हाम्रो संस्कारमा के भने अब तपाईँ अनौठो लाग्ला, हाम्रो केटीहरू मेरो छोरीहरू जुन रोधीमा आएको छन् नि, मेरो छोरीहरूसँग कोही केटाहरू बोलेर भने मेरो छोरीमा के कमजोर रहेछ भनेर भन्ने खालको हाम्रो संस्कार हो कि मेरो छोरी बोल्न हुँदैन भनेर जुन तर्किने समाज होइन नि त्यो।
हजुर।
त्यसै कारण मलाई चाहिँ त्यस्तो अप्ठ्यारो भएन। तर रोधी संस्कारभन्दा बाहिरबाट आएका साथीहरूलाई चाहिँ त्यो अप्ठ्यारो पऱ्यो।
कस्तोसम्म चाहिँ भन्ने सुन्नुभयो हजुरले अरू साथीका कुराहरू सुन्दा?
अब भन्न त साथीहरूले भन्नुहुन्छ, अहिले पनि हाम्रो साथीहरूले भन्नुहुन्छ, म त्यो दोहोरी गाउँ जाँदाखेरि अब सिरानीमा सल के अरे सिरेको ओढाइदिएर झ्यालबाट हाम फालेर गएका हौँ, यसरी आएका हौँ, यसरी गाउँथ्यो, यसरी दुःख पाइयो भन्ने गर्नुहुन्छ हाम्रो साथीहरूले। तर मैले त्यस्तो भएको भएन, हाम्रो संस्कारी भएको हुनाले
किन होला यो दोहोरीलाई चाहिँ मान्छेले त्यसरी हेरेको पहिले?
दोहोरीलाई अहिले पनि नकारात्मक हेर्ने मान्छे पनि छन् अझै पनि।
हजुर हजुर।
अब दोहोरीमै लागेर दोहोरीलाई नै बजाएर दोहोरीमा आएर पनि त्यो त यसो हुन्छ, सबै संस्कारको मान्छे आउँदैन नि त, दोहोरीमा सबै विचारको मान्छेहरू आउँदैनन्। कोही त दोहोरीमा भाग लिएर यहाँलाई केही भाँडो भैलो गर्ने मान्छेहरू आइरहेको हुन्छन्। दोहोरीमा लागेर अब कति मान्छे त के भन्छ दोहोरी गाउने केटाकेटीहरू एकदम फरवार हुन्छन् कि यसरी यिनीहरूसँग आएपछि हिँड्न पाइन्छ, डुल्न पाइन्छ, विभिन्न विभिन्न लोभ त्यस्ता पनि आएका छन् नि, त्यो तिनीहरूले गर्दा पनि होला,
त्यसले गर्दा चाहिँ
त्यसले गर्दा पनि होला।
हजुर चाहिँ अब यो गीत सङ्गीतमा लाग्दा देश विदेश चाहिँ कति हिँड्न पाउनु भयो कि के भयो?
पहिलो कुरो त हाम्रो पालामा देश विदेशको त्यो चलन थिएन। फेरि पनि दुई चार ठाउँमा गएँ, जस्तो अब म हङकङ गएँ।
ए
सबभन्दा पहिला दोहोरी गीतलाई लाने मध्येमा हामी पर्छौँ। हङकङ गएँ, कतार गएँ, ब्याङ्कक गएँ, अन्त तिन ठाउँमा गएँ।
ए हजुर। त्यही त, अहिले त दोहोरी त यति धेरै मार्केट बनाएको छ कि अरू गीत अरू विधाका भन्दा पनि लोक दोहोरी भन्ने बित्तिकै सबै क्या, पहिले त सहरकाले अलिक कम सुन्ने, गाउँकाले मात्र सुन्ने भन्ने हुन्थ्यो, अहिले त सहरमा हेऱ्यो भने पनि लोक दोहोरी उत्तिकै रोज्नुहुन्छ, किन होला?
अहिले त काठमाडौँका त्यो गीतहरू नाचहरू हुन्थ्यो भनौँ न, नाचहरू हुने ठाउँमा पनि दोहोरी गाएर नाच्न थालेको छ अहिले त।
त्यही त।
माहौल लिएको छ। अब त्यो यसलाई अब कुन रूपले लिने भन्ने कुरा उनीहरूको भर पर्ने कुरो भयो। दोहोरीले माहौल छ, राम्रै छ यसलाई
सो अहिलेको नयाँ पुस्ताहरू जुन कलाकार हुनुहुन्छ, यति धेरै देश विदेशमा घुमिरहनु भएको छ, पहिले नेपालमा मात्र अलिक धेरै केन्द्रित हुने कलाकार त अहिले त नेपालमा भन्दा पनि धेरै बाहिर बस्न थाल्नु भएको छ क्या, होइन?
छ। अहिले प्रतिष्ठानको हाम्रो 15 जनाभन्दा बढी अहिले बाहिर छन् प्रतिष्ठानको केन्द्रीय सदस्यहरू मात्रै।
जस केही कलाकारहरूलाई चाहिँ चल्नलाई एकदमै धेरै कमाउनलाई पनि सजिलो भएको छ।
एकदम एकदम एकदम। तर एउटै कुरो अब दोहोरी लोक दोहोरी गीतलाई व्यावसायिक अथवा यसलाई आफ्नो यसै जान्छु, यसलाई अपनाउँछु भनेर आउनेहरूले चाहिँ के गर्न पर्ला भने पहिलो कुरो त सिकेर आउन राम्रो हो। लोक संस्कृति लोक सङ्गीतलाई अलिक बुझेर, सङ्गीत बुझेर। र कति त हाम्रो संस्कृति हाम्रो संस्कार अनुसार हामी हाम्रो मन भावना पनि आउने हो। हाम्रो सोच विचार जुन संस्कारमा हुर्क्यौँ, जुन संस्कृतिमा हुर्क्यौँ त्यो अनुसार आउने हो। त्यस कारण अहिलेको भाइ बहिनीहरूलाई एउटै कुरो के भन्छ भने हामीले गाइरहेका गीत, हामीले बनाइरहेका शब्दहरूले के अर्थ राख्छ, त्यो समाजमा त्यो पच्छ पच्दैन, र कुन संस्कारमा आएको गीतहरू भन्ने बुझेर मात्रै आइदिनु भने राम्रो हुन्छ। मात्रै दुई चार दिन चल्ने हो, दुई चार दिन भड्किलो गाउने हो, गीत गाउने, पैसा कमाउने हो, केही मतलब छैन भन्ने खालको। जस्तो अब अहिले केही साथीहरू भन्नुहुन्छ मैले लोकदोहोरी गाएरै बाँच्न पर्छ भन्ने मेरो छैन, म मेरो अरू पनि व्यवसाय छ, म अरू पनि गरेर बाँच्न सक्छु भन्ने साथीहरूले चाहिँ के ख्याल गर्नुपर्छ भने तपाईँलाई त्यस्तो छ लोकदोहोरीलाई गरेरै खान पर्दैन, तपाईँलाई पनि लोकदोहोरीलाई बिगार्न पनि नआउनुहोस्, लोकदोहोरीलाई सपार्छु, यसलाई केही गर्छु भनेर भन्ने हो भने आउनु होला, नत्र मलाई लोकदोहोरीमै बसेर बाँच्नु छैन, लोकदोहोरी नै गाएर म मेरो व्यवसाय चलाउनु छैन भन्नेहरू चाहिँ लोकदोहोरी बिगाएर चाहिँ नहानुलाई म अनुरोध गर्छु।
हो। त्यो त वास्तविक कलाकारै बनेर अगाडि आउनलाई, अब केही सन्देश दिनलाई केही सिक्नुपर्छ।
आउनु के
नसिकिकन आयो भने अब अहिले जस्तो पछिल्लो समय अलिकति छाडा प्रवृत्तिहरू पनि आएको भनेर धेरै समाचारहरू आउन थालेको नि त शब्द चयनको कुराहरूमा। हुन्छ, अब अन्तिममा छौँ, यहाँले मिठो सल्लाह सुझाव पनि दिनुभयो। मलाई जान्न मन लागेको, सुन्न मन लागेको, रोदीमा फर्काइने त्यो भाका लय अथवा केही हजुरलाई त्यो बेलाको?
अनि त्यो यसो हो, त्यो भाका यही हो जुन हामीले गाइन्छ नि, त्यही भाकामा मैले तपाईँ भाइको घर कहाँ हो, नाम के हो भन्यो भने तपाईँले गीतैमा सल बग्यो गण्डकी भन्ने भाकैमै मेरो घर यहाँ हो।
ए हजुर हजुर,
अब यसले पेसा के भनेर सोध्यो, मैले मेरो पेसा यो गर्छु, तपाईँ यहाँ किन आउनुभएको भनेर सोधेँ, म तपाईँहरूसँग बातचित गर्न आएको भन्ने जुन भलाकुसारी हुन्छ नि, यो नै गीती माध्यमबाट गीतै गीतमा गर्ने नै त्यो नै रोदीको दोहोरी गीतको असली रूप हो।
गीतै गीतमा। हजुरसँग कुरा गर्न पाएँ, यति धेरै हजुरको बारेमा पनि जान्न पाएँ र धेरै दर्शकहरूलाई पनि हजुरको बारेमा मैले यस मिडिया मार्फत बुझाउन पनि पाएँ। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।